दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डीआईजी हेमन्त मल्ल, यहाँलाई स्वागत गरी नमस्कार।
हजुर, धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। जसरी सुस्ता या लिपुलेख लिम्पियाधुरा कालापानीमा भारतीय हस्तक्षेपका घटनाहरू विगतदेखि नै घट्दै आएका छन् र अहिले पनि केही दिन अगाडि सुस्तामा भारतीय एसएसबीको टोली आएर त्यहाँ बाँध भत्काउने काम गर्यो र स्थानीयले प्रतिरोध गरे, त्यहाँ दुई तिनजना घाइते पनि हुनुभयो। उता लिपुलेखमा फेरि चीन र भारतले पुनः व्यापार सुरु गरेका छन्। यसले अब यसमा सरकारको आधिकारिक धारणा के हो, सरकार कसरी प्रस्तुत हुनुपर्छ र यसलाई कूटनीतिक वार्ताका माध्यमबाट कसरी समाधान गर्नुपर्छ भन्ने बहस सुरु भएको छ। उसो त यो लिपुलेख लिम्पियाधुरा र कालापानीको विवाद समाधान गर्ने विषयमा विगतका सरकारहरूले पनि धेरै प्रयासहरू गरे। सुशील कोइराला, केपी शर्मा ओली या प्रचण्ड प्रधानमन्त्रीहरूले प्रयास नगरेका होइनन्, तर कसैले पनि नसकेको विषय अब बालेन शाहले हिजो ग्रेटर नेपालको नक्सा महानगरमा मेयर हुँदा पछाडि राख्ने बालेन शाहले के समाधान गर्न सक्छन् भन्ने प्रश्न पनि उठेको छ। अर्कोतिर दुर्गा प्रसाईलाई कुनै पनि सरकारले नछोड्ने भए जोसुकै सरकार आउँदा पनि दुर्गा प्रसाईले किन टाउको दुखाइको विषय भन्छन्? दुर्गा प्रसाईले अभिव्यक्ति दिने बित्तिकै यदि लोकतन्त्रमा बोल्न पाइन्छ भने बोलेकै भरमा किन ज्वरो आउँछ शासकहरूको अथवा सत्तामा बस्नेहरूको भन्ने प्रश्न पनि उठेको छन्। यदि पक्रिहाल्थे अलिकति कारवाही गरेर छोडे पनि हुन्थ्यो, भोलिपल्ट अदालतले घर पठाइदिन्छ। यो सरकारको अपरिपक्वता जसरी सुरुवातीदेखि नै हरेक निर्णयमा अदालतले ब्रेक लगाइराखेको छ। ओली पक्राउदेखि लेखकदेखि लिएर दीपक खड्का लगायत हुँदाहुँदा विष्णु पौडेलसम्म आइपुग्दा पनि जुन उद्देश्यका साथ सरकारले कदम चाल्यो त्यसमा एकाएक अदालतले ब्रेक लगाइदिएको छ। सरकार अपरिपक्व देखियो, हरेक निर्णयहरूमा परिपक्वता देखेन भन्ने प्रश्नहरू पनि उठेका छन्। डाइ साहब, हामी दुर्गा प्रसाईको पक्राउको विषयलाई लिएर अलिकति चर्चा गरौँ। तपाईँले कसरी लिनुभयो यो, कहिलेसम्म यस्तो चलिरहन्छ भन्दा?
होइन, म यसो चाहिँ मैले एउटा मेरो आफ्नो रिजर्भेसन छ कि एउटा कुरामा, साइबर भनेको माध्यम हो कि पेपरमा छापेपछि चाहिँ साइबर अपराध नहुने, त्यही कुरा चाहिँ के भन्छ डिजिटल माध्यममा आउन सक्ने हुन्छ साइबर अपराध। अब यी कुराहरू मैले बुझेको छैन। अब दुर्गा प्रसाईको पनि हकमा हेर्ने भने चाहिँ छोड्दै समात्दै छोड्दै समात्दै जुन किसिमले अगाडि बढेको देखिरहेको छु नि, यसले राम्रो सन्देश जान्न कि यदि तपाईँले समात्नु छ, कारवाही गर्नु छ भनेपछि कङ्क्रिट बेसमा चाहिँ समात्ने हो मान्छेलाई र कङ्क्रिट बेसमा इन्भेस्टिगेसन गर्ने हो, अगाडि बढ्ने हो। नत्र विगत पनि हेरौँ त, अब जस्तै विष्णु पौडेलजीको हामी कुरा गर्ने भनेपछि हो हल्ला, यति हो हल्ला भयो, यति हो हल्ला भयो होइन। अब यदि त्यो जुन अदालतको निर्णय हेर्नु भनेपछि या अनुसन्धान गर्ने निकायमा त्यो क्यापेसिटी छैन, एउटा कुरा त्यो रूपमा बुझ्नुपर्छ हामीहरूले मनी लन्ड्रिङ डिपार्टमेन्टमा। या अर्को तरिकाबाट हामीले के हेर्नु भयो, अर्को एङ्गल के हो भनेपछि जुन चार्ज लगायो त्यो चार्ज केही आधारित थिएन भनेपछि यति हल्ला गर्नुपर्ने जरुरी किन थियो भन्नुहोस् त। त्यसले गर्दा कतिवटा जुन केसेसहरू जुन तपाईँले भन्नुभयो नि, धेरै केसेसहरू छन्, एकपछि अर्को एकपछि अर्को जुन किसिमले अगाडि गइरहेको छ, हो हल्ला बढी गर्ने तर त्यसको रिजल्ट केही पनि नआउने। अब पासपोर्ट सम्बन्धीकै जुन टिबेटन के भन्छ होइन, मैले भन्नु खोजेको हो, जुन यो जर्मन पासपोर्टको ठेकावाला इस्यु छ नि, यसरी हो हल्ला गरे, यसरी गरे कि ठगी लगायतको दुनियाँहरू गरे, अल्टिमेटली जब कुरा बाहिर आउँदाखेरि केही पनि थिएन।
घर घरमा पासपोर्ट पुर्याउँछु भन्यो तर राहदानी विभागमा लाइन छ।
अदालतले जुन किसिमले इन्टरभेन गरिरहेको छ, अदालतले जुन किसिमले के भन्छ यसमा निर्णयहरू गरिरहेको छ नि, एकदम चित्तबुझ्दो निर्णयहरू छ कि मलाई त ठिक लागिरहेको छ जुन अदालतले गरेको निर्णयहरू।
यसले त सरकारको अपरिपक्वता स्पष्ट रूपमा दर्शायो भने त डिआई साहब, हरेक निर्णयमा जस्तो सरकारकै भाषामा अथवा सरकारकै समर्थकहरूको भाषामा भन्नुपर्दा ठुला माछा उहाँहरूले भन्नुहुन्छ, नेताहरू पनि भन्नुहुन्न, ठुला माछा भन्नुहुन्छ।
होइन, यसमा
विष्णु पौडेल पक्रिँदा पनि ठुलै माछो पक्रियो, ओली पक्रिँदा त झन् अब ठुलै भइहाल्यो, रमेश लेखकहरू दीपक खड्काहरू पक्रिँदा ठुला माछाहरू धमाधम जेल जान थाले भन्ने जसरी चर्चा गरियो, जसरी त्यसलाई त्यो मुद्दालाई अझ जोडतोडले चर्चाको प्रशंसाको विषय बनाइएको थियो, तर त्यो टिकाउ हुन सकेन नि, कुनै पनि निर्णय टिकाउ हुन सकेन। चाहे ट्रेड युनियन खारेजीको विषय होस्, विद्यार्थी सङ्गठन खारेज गर्ने सवाल होस्, 15 दिने तलबको कुरा होस्, हेर्नुहोस् कुनै पनि निर्णय चाहे सरकारले गरेका नियुक्तिहरू पनि सर्वोच्चले खारेज गरिदिएछ, ती विषयहरूमा होस्, काहीँ पनि परिपक्वता देखिँदैन, कुनै पनि काम लागे जस्तो त देखेन नि त।
होइन हो, 15 दिने तलब होइन, यो कुराहरू के भनेपछि यदि अनुसन्धानमा तपाईँ एकपछि अर्को एकपछि अर्को चुक्दै जानु भएको छ भनेपछि तपाईँले एक ठाउँ बसेर रिभ्यू चाहिँ गर्नुपर्छ कि। हामीहरू पनि प्रहरीमा हुँदाखेरि इन्भेस्टिगेसनमै बढी टाइम बितेकोले यदि काहीँ कोही हामी चुकेका छौँ भने हामी रिभ्यू चाहिँ गर्थ्यौँ कि, टिम बसेर हामीहरूले हामी चुक्ने कारण के हो त्यो रिभ्यू चाहिँ गरिन्थ्यो कि होइन।
अब जस्तो केपी ओली उनको कुरा गर्ने भनेपछि त्यसमा मेरो डे वानदेखि रिजर्भेसन के थियो भनेपछि सत्ता चलाएको व्यक्तिलाई आपराधिक दायित्व चाहिँ बोकाउन पाइँदैन मेरो डे वानदेखि थियो। र मैले त्यो बेला के भनेको थिएँ भनेपछि यदि केपी ओली र गृहमन्त्रीलाई मुद्दा चलाइन्छ भनेपछि भोलि दिन यो नजिर स्थापित हुन्छ है, नजिर स्थापित हुन्छ। अहिले भन्नुहोस् त, यहाँ 3 हो कि 4 जना व्यक्तिको मृत्यु भइसकेको छ अहिले प्रहरीको गोली फायरबाट हो।
आज एक मात्रै, आज भर्खर भयो, भर्खरै
अब यदि त्यही नजिरलाई तपाईँ टेक्नुहुन्छ भनेपछि त्यही आपराधिक दायित्व तपाईँको अहिलेको सरकार प्रमुख र उसले बोक्नुपर्ने कि नपर्ने भन्नुहोस् त।
त्यो नजिर त उहाँहरूले स्थापित गरिदिनु भयो नि त।
मैले त्यो बेला भनेको तपाईँको, मैले धेरै यो जति पनि सञ्चार माध्यम छ सबै मैले कुरा गरेको हो होइन।
त्यो बेला हामीले संवाद पनि गरेका थियौँ।
यो कुरा त्यसले गर्दाखेरि के छ, तपाईँले कुनै निर्णय गर्दाखेरि, कुनै तपाईँले कुनै काम कारवाही गर्दाखेरि या अनुसन्धान गर्दाखेरि धेरै पक्षहरू तपाईँले विचार गर्नुपर्ने हुन्छ कि तपाईँ कुनै ठाउँमा चुक्नुहुन्छ भनेपछि त्यो चाहिँ नजिरको रूपमा स्थापित हुन्छ त्यो फेरि। त्यसले गर्दाखेरि के भनेपछि यहाँ विभिन्न मुद्दामा तपाईँ कमजोर देखिँदै गइराख्नु भएको छ होइन। मैले रिभ्यू चाहिँ गर्नुपर्छ है, या तपाईँको इन्भेस्टिगेसन गर्ने निकायमा कहीँ न कहीँ कमजोरी छ एउटा कुरा त्यो होइन, या तपाईँले को इन्ट्रेस्टमा जुन कुराहरू भइरहेछ त्यो चाहिँ कानुनले त्यसलाई क्यारी गर्न सकिरहेको छैन है।
जस्तो कुनै
त्यसलाई कहीँ एक ठाउँ बसेर त रिभ्यू त गर्नु पऱ्यो नि त्यो कुरा, त्यो रिभ्यू नगरेपछि तपाईँ यदि यस्तै रूपमा अगाडि बढ्नुहुन्छ भनेपछि झन् असफलताहरू देखिन्छ कि यसले गर्दाखेरि के हुन्छ, सरकारप्रति अविश्वास बढ्ने, राजनीतिक उद्देश्यले भइरहेको छ भन्ने हुन्छ। अर्कोतिर के हुन्छ भनेपछि जुन तपाईँले भन्नुभयो नि, यो अनुसन्धान गर्ने निकायको कार्यक्षमता क्षमतामा प्रश्न चिन्ह खडा गरिदिन्छ कि यसले। जबकि कार्यक्षमता कम भएको होइन, नेपाल प्रहरीको होला, मनी लन्ड्रिङको होला, कार्यक्षमता कम छ भने म भन्दैन, तर त्यस्ता प्रश्न चिन्हहरू खडा हुन्छन् कि फेरि। यो कुरा चाहिँ बुझ्नुपर्छ सरकारले।
जसरी सरकारले गर्न खोजे जस्तो अदालतले गर्न नदिए जस्तो देखिरहेको छ होइन त, एक तहबाट एक कोणबाट हेर्दाखेरि कतिपयले त्यो
होइन अदालतले म त्यो मान्दैन। फेरि सरकारको उद्देश्य के हो मलाई थाहा छैन,
रासोपा समर्थकले त त्यही भन्न थाले क्या, काङ्ग्रेस एमालेका झोले छन् अनि न्यायालयमा उनीहरूको तर्क क्या अहिले।
होइन त्यो म मान्दैन फेरि, त्यो म मान्दैन, किनकि अदालतीय अहिले राम्रो के भएको छ
त्यसो भन्ने हो भने त भोलि अब रासोपा सधैँ सरकारमा त रहने होइन, भोलि अर्को पार्टीको सरकार होला, अनि उसले चाहिँ रासोपाले नियुक्त गरेर गएको छ जम्मै अदालतमा, अनि हाम्रा पक्षमा कहाँ गरिदिन्छ भन्देला, अनि यो त सधैँ रहिराख्ने भयो नि त।
होइन, त्यो चाहिँ पहिला तपाईँले शङ्का गर्न सक्नुहुन्थ्यो, किन गर्न सक्नुहुन्थ्यो भनेपछि म्यानिपुलेसनका ठाउँहरू थियो कि पहिला पहिला के हुन्थ्यो भनेपछि फैसला भयो, फैसलाको जुन के भन्छ ऊ आउँछ नि, यो के भन्छ फैसला गरेको जुन लिखित आउँछ नि, त्यो आउनको लागि समय कुर्नु पर्थ्यो कि। अहिले तपाईँले हेर्नुभएको होला त वेबसाइटमा गएर हेर्नुहोस् त, हरेक जुन फैसला हुन्छ त्यसको तुरन्तै वेबसाइटमा तपाईँ पाउनुहुन्छ होइन। जस्तो विष्णु पौडेलजीको यदि पहिला जस्तो ठाउँ भएको भए तपाईँले एउटा कुरा गर्नुहुन्थ्यो, म अर्को कुरा गर्थेँ, तर विष्णु पौडेलजीको फैसला आउनु साथ के हो भने 3 पेजको फैसला आइहाल्यो, हामीले हेऱ्यौँ, त्यो त सिम्पली के देखिन्छ, अदालत त सही देखिन्छ कि त्यहाँ। त्यसले गर्दाखेरि यदि उनीहरूले अदालतमा एमाले भर्ना गरेका मान्छे, कङ्ग्रेसले भर्ना गरेका मान्छे यदि उनीहरू भन्छन् भनेपछि आफूले चलाएको जुन मुद्दा छन् त्यसको बारे रिभ्यू गर्नु पर्दैन। अदालतले मैले हेर्दाखेरि जति पनि फैसलाहरू भएका छन् यो ठुला राजनीतिकहरू जोडेका, अदालतले गरेका फैसलाहरू एकदमै सही छ भन्छु म त, कानुनसँग छ कि उनीहरूले गरेको एकदमै कानुनसँग छ।
जस्तो अहिले तपाईँले पनि भन्नुभयो, हामीले त तपाईँले त यो विषयमा जस्तो ओलीलाई मुद्दा चलाउँदादेखि नै, ओली लेखकलाई पक्राउ गर्दादेखि नै भन्दै आउनु भएको छ, यदि कुनै घटना घट्यो भने त्यसको दायित्व सरकारलाई बोकाउने हो अथवा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री या गृहमन्त्रीलाई बोकाउने हो भने त अहिलेका बालेन सुदन पनि त त्यो घटनाको जिम्मेवार हुन्, उनीहरूमाथि पनि मुद्दा चल्ने भयो। अब एमाले त त्यही भनिराखेको छ, काङ्ग्रेसले त्यही भनिराखेको छ, किनकि नजिर त उहाँहरूले स्थापित गरिदिनु भयो नि त।
त्यो चाहिँ डरलाग्दो भयो कि एउटा के हुन्छ भने तपाईँको सरकार होइन, त्यो बेला हामीहरू चाहिँ टेक्निकली हेर्छौँ कि, टेक्निकली हेर्ने भने तपाईँको रुल अफ इङ्गेजमेन्ट भन्ने हुन्छ कि, अब त्यसमा म डिटेलमा जान चाहन्न।
अब सबैले प्रश्न गर्ने भयो नि त।
रुल अफ इङ्गेजमेन्ट हुन्छ, ऐनहरू छन् होइन, यो जम्मै कुराहरू हेर्नुपर्ने हुन्छ कि। यो जम्मै कुरा हेरेपछि के हो, हामीले भने त्यसको आधारमा हो, र त्यो बेला भनेको कुरा अहिले सही त प्रमाणित भयो नि त। किनकि अस्ति पनि कुरा आयो नि,
हजुर।
गृहमन्त्री प्रधानमन्त्रीसँग सुरक्षा निकायले छलफल गर्दाखेरि उहाँको एउटै मात्रै भनाइ के थियो भन्ने मलाई थाहा छैन सही हो कि होइन, कसले गोली चलायो भन्ने मात्रै उहाँको उद्देश्य थियो कि। तर घटना के भएको हो, घटना कसरी भएको हो, गोली चलाउने परिस्थिति के भयो होइन, किन त्यसबाट पनि उनीहरू डराएको देखिन्छ कि होइन, किनकि आफूले पहिला गल्ती गरिसकेका हो, गल्ती गरिसकेका छन्, भइसक्यो नि त, बिउ रोपेर आउनुपर्छ, नजिर स्थापित गरेको छ कि।
सशङ्कित भएको छन्, किनकि हामीले बोक्नुपर्ने हो कि भन्ने त भयो नि त, उहाँहरूले त्यो बिउ रोपेर आउनु भएको छ।
त्यसले गर्दाखेरि के हो भनेपछि सरकार
अब काङ्ग्रेस एमाले त प्रश्न गर्छ नि त डिआई साहब, उहाँहरू त किनकि उहाँहरूको नेतालाई थुनिदिएछ त्यही घटनालाई लिएर।
होइन, मलाई चाहिँ डर एउटा के लागिरहेको थियो भनेपछि एमाले र कङ्ग्रेसका पार्टीवाला छन् नि, जाहेरी दरखास्त लिएर जान्छन् कि भन्ने मलाई लागिरहेको थियो, गएनन् कि यिनीहरू, मलाई त्यो लागिरहेको थियो कता कता, किनकि यो पनि एउटा पोलिटिकल फन्डा हो नि त, उनलाई पनि पोलिटिकल फन्डाहरू चाहिरहेछ होइन, किनकि यिनका अध्यक्षलाई गरेका छन्, यिनका पार्टीका एउटा विश्वासीलाई उनलाई मुद्दा चलाएका छन् पहिला भनेपछि मलाई शङ्का लागिरहेको थियो कङ्ग्रेस एमाले पनि जाहेरी दरखास्त लिएर जान्छन् कि मान्छे मारेको उसमा भन्ने लागिरहेको थियो।
हो।
त्यसले गर्दा मैले भने तपाईँ मेच्योरिटी चाहिन्छ कि तपाईँले कुनै पनि निर्णय गर्दाखेरि, कुनै पनि फैसला गर्दाखेरि होइन, तपाईँलाई यदि भएको प्रहरीले कुनै स्वार्थले गर्दा, कुनै लोभले गर्दा निर्णय के भन्छ गलत कुरा गरिरहेछ भनेपछि बाहिर पनि छन् नि व्यक्तिहरू, तिनी सबै सोध्न सक्नुहुन्छ क्या, सोध्छ नि त, त्यो सोध्नुपर्छ, भेरिफाई गर्नुपर्छ। र तपाईँले निर्णय यदि भेरिफाई नगरेर आफ्नो किसिमको निर्णय गर्नुहुन्छ भने भोलि तपाईँ पनि पर्नुहुन्छ क्या त्यसमा।
जस्तो डिआई साहब, यहाँलाई पनि जानकारी छ होला, सरकारका प्रधानमन्त्रीले केही दिन अगाडि मात्रै मधेसवादी दलका नेताहरूलाई सिंहदरबारमा बोलाउनु भयो र भन्नुभयो हामी सङ्घीयताप्रति प्रतिबद्ध छौँ, हैन, प्रदेश खारेज हुँदैन, सङ्घीयताको कार्यान्वयन गर्ने सवालमा र यो संविधानको लोकतन्त्रको रक्षा गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। तपाईँले मलाई सङ्घीयता विरोधी चाहिँ सोच्दा पनि नसोचिदिनु होला। हिन्दू राज्य बनाउने नै हो भने पनि त्यहाँ राजाको कुरा जोडिन्छ, त्यसकारण त्यो सम्भव छैन। म त्यतापट्टि छैन, मेरो ध्यान त्यतापट्टि छैन, कसरी हो यही लोकतन्त्रलाई सुदृढ बनाउने कुरामा म लागिरहेको छु भनेर विश्वस्त बनाएर पठाइदिएँ। तर भोलिपल्ट अलिक पछिल्लो दिन उता पूर्वमा गएर गृहमन्त्रीले हिन्दू सम्राट सेनाहरूसँग अबको 3 महिनाभित्र हिन्दू राष्ट्र बनाउनका लागि छलफल थालिनेछ, सर्वदलीय मिटिङ गरिनेछ भनेर सम्झौता गरेर आउनुभयो। भलै त्यो मौखिकै भए पनि, हुन त त्यहाँ उहाँको हस्ताक्षर त छैन, तर एउटा आश्वासन दिएर आउनुभयो। यो प्रधानमन्त्री र गृहमन्त्री बीच नै समन्वयको अभाव हो कि भन्ने त स्पष्ट देखायो नि त होइन।
होइन, यो यसलाई पहिला एउटा कुरा तपाईँले भनेको कुरा पहिला गरौँ, त्योपछि म यो जुन अस्तिको जुन दङ्गा पनि त्यसमा आउँछु म के। सबभन्दा पहिला त के भनेपछि रासोपा दुईवटा डुङ्गामा खुट्टा हालेर हिँडिरहेछ कि हो।
दुईटा
एउटा त के छ भनेपछि जुन राज्य या जुन हामीहरू उसको कुरा गर्छौँ नि, के भन्छ तल जुन प्रदेशको लाई स्वीकार गरेको पनि देखिन्न, अर्कोतिर स्वीकार पनि गर्नुहुन्छ हो।
छैन नि, उम्मेदवारै बनाएन नि अघिल्लो निर्वाचन त।
त्यसले गर्दा यो कुरा चाहिँ पहिला प्रश्न गर्नुपर्छ। र जुन तपाईँले जुन भन्नुभयो नि यो जुन अस्ति जुन हिन्दू मुस्लिम जातीय दङ्गा भन्छन्, मलाई लाग्दैन यो जातीय हो, लाग्दैन। किनकि जातीय जुन किसिमले एस्केलेट भयो, जातीय भन्दा पनि राजनीतिक हो कि भन्ने अहिले डिबेट सुरु भएको छ कि। यसका दुई तिनवटा आधारहरू हामीले हेर्नुपर्ने हुन्छ। अब त्यो सही हुन् होइन, म त्यसमा सही हुन् मात्रै पनि भन्दैन, किनकि गृहमन्त्रीको जुन यो पूर्वदेखि लिएर वीरगन्जसम्मको जुन नाका नाकाको जुन भ्रमण थियो, मान्छेले त्यो भ्रमणलाई शङ्का गरिरहेका छन् कि मान्छेहरूले होइन, त्यति ठाउँमा भएको छ कि एउटा त्यो। अर्को रिस्पोन्स, डिले रिस्पोन्स, घटना भइसक्यो तुरन्तै रोक्नुभन्दा पनि जब एस्केलेट भयो त्योपछि मात्रै वार्ताका चरणहरू खोल्नुभयो उहाँहरूले कि होइन, त्योपछि मात्रै ट्राभलहरू भयो। दोस्रो त्यो र वार्ता पनि गर्दाखेरि कस्तो देखिन्छ भनेपछि जो जोसँग सम्झौता गर्नुभयो त्यहाँ उनका पार्टीका नेताहरूसँग सबै थिए थिएन म भन्दैन, तर रासोपासँग जोडेका मान्छेहरूसँग सम्झौता भएको छ हो।
नेताहरू मात्रै रासोपासँगै जोडिएका मान्छे, त्यो त प्रमाणहरू नै बाहिरियो नि।
त्यसले गर्दा एउटा चिज यो के जोगिनुपर्छ भनेपछि यो धर्म र राजनीति चाहिँ जोड्ने कामहरू गर्दैन कि, किनकि अहिले के भयो भनेपछि तत्कालको लागि यो समस्या साम्य भएको छ होइन, तर जुन किसिमले धर्म सम्बन्धी इस्यु फ्लोट भइरहेको छ नेपालमा, यसले फेरि भोलि दिन अराजकता मचाउँछ है, यसले चाहिँ अराजकता ल्याउँछ, यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र तपाईँले भनेको कुरा जुन छ नि, सम्झौता त सम्झौता गरियो, केमा सम्झौता गरियो, उनीहरूले भनेका सबै माग मानेको हुन् कि होइन, अरू कुनै बुदामा कागजमा गरिएको छ, जे सम्झौता गरियो त्यो चाहिँ पब्लिक त गर्नु पऱ्यो नि त, किनकि त्यो त गोप्य कुरा पनि होइन।
हो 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 हो।
जे जे त्यहाँ भएका छन् सम्झौता जुन गरेको छ त्यो लुकाउने सम्झौता छन् जस्तो मलाई लाग्दैन। सरकारले त्यो सम्झौता बाहिर गरेन भनेपछि शङ्का उपशङ्का झन् थपिँदै जान्छ क्या। त्यसले गर्दा सरकारको पहिलो जिम्मेवारी के हो भनेपछि अस्ति
तर सम्झौतामा पनि अस्पष्टता छ डिआई साहब, त्यहाँ गृहमन्त्रीको हस्ताक्षर छैन, अर्को पक्षको त्यहाँ हस्ताक्षर छ, अर्को पक्ष दाबी गरिराखेको छ गृहमन्त्रीले हिन्दू राष्ट्र बनाउँछु भनेर आश्वासन दिएर फर्किनु भएको छ। तर गृह मन्त्रालय या गृहमन्त्री निकट स्रोतहरू दाबी गर्छ कि त्यस्तो सम्झौता कुनै पनि भएको छैन, ताकि गृहमन्त्रीले हस्ताक्षर पनि गर्नु भएको छैन। यसलाई कसरी लिन सकिन्छ?
होइन त्यहाँ स्थानीय
यो अपरिपक्वता भएन, यो पनि अलिकति
होइन म भन्न सक्दैन, किनकि अब त्यहाँ स्थानीय तहको सिडिओले गरेका छन् कि सम्झौतामा सही गरेका छन् त्यो भन्न सक्नुहुन्न कि, त्यो भन्न सक्नुहुन्न, कसले सम्झौतामा सही गरेछ भन्न सक्नुहुन्न। त्यसैले मैले भने जुन तपाईँले सम्झौता गर्नुपर्छ त्यो चाहिँ तपाईँले पब्लिक गर्नै पर्छ कि, यदि गर्नु भएन भनेपछि अब दुनियाँ दुई पक्षको फरक फरक कुरा
गृहमन्त्रीले जवाब दिनुपर्छ के भएको हो भन्ने कुरा।
होइन, जवाब दिने होइन, तपाईँले गरेको सम्झौतालाई पब्लिक गर्नुपर्छ।
किन यहाँ त डिबेट आउनु थाल्यो नि त, उनले भनेका सबै माग मानेका हुन् भन्ने कुरा आयो, हिन्दूको रेफरेन्डमका कुराहरू आइरहेछन्, लगायत दुनियाँ कुराहरू आइरहेछ नि त, हिन्दू राष्ट्र बनाउने कुराहरू आइरहेछन् होइन।
हो।
लगायतको यदि तपाईँले सम्झौता गर्नुभएको छ भनेपछि त्यो चाहिँ पब्लिक चाहिँ गर्नुपर्छ कि
जस्तो कतिपयले गृहमन्त्रीलाई घटनास्थलमै खटेर त्यहाँ शान्तिको वातावरण बनाए होइन, मधेस जसरी आगो सल्किरहेको थियो, त्यहाँ जलिरहेको थियो, द्वन्द्व भड्किरहेको थियो, त्यहाँको वातावरण अशान्त बन्दै गएको थियो, त्यसलाई शान्त बनायो भन्नेहरू पनि छन्। अर्कोतिर मधेस गएर गृहमन्त्रीले के अरे द्वन्द्वको बिउ रोपेर आए, बीजारोपण गरेर आयो भन्ने पनि छन्। तपाईँ के देख्नुहुन्छ?
होइन। यसै दुईटै पक्ष के, एउटा कसो भने चाहिँ उहाँहरूले यसलाई राजनीतिक रूपमा प्रयोग गर्ने शङ्का लगायतका कुराहरू छन् कि, जुन मैले तपाईँलाई तिन चारवटा कुरा भने। र यो बिचमा पनि भन्नुहोस् त, किनकि मिडियामा आएको कुरा हो यो, उहाँले आफ्नो पिएलाई पठाउनु भयो, पिएले गएर ड्रोन उडाएर हेर्ने के भन्नुहोस् त, ड्रोनबाट यदि केही वस्तुस्थिति हेर्नु छ भने त्यो हेर्ने जिम्मेवारी कसको भनेपछि सुरक्षा निकायको हो कि होइन।
हो हो।
त्यो एस्केलेसन हेर्न खोजेको हो कि कता फैलिरहेको छ हेर्न खोजेको हो कि के हो, मैले बुझेन यो कुराहरू के। ड्रोन लगायतको उडाएको कुराहरू आएको छ नि त, त्यो पनि सेन्सिटिभ कुरा हो कि एउटा पिएले गएर ड्रोन उडाएर हेर्छ भने उसले हेर्न के खोजिरहेछ त, कसलाई रिपोर्ट गरिरहेछ उसले होइन, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले मैले तपाईँलाई भने नि, अब उहाँ जानुभयो, उहाँले पनि गर्नुभयो, प्रहरीले पनि माथिल्लो तहका अधिकारीहरू खटाएको छ, त्यहाँ सिडिओ छ, गृह मन्त्रालय इन्भल्भ छ, लोकल तहका नेताहरू इन्भल्भ छन्, सबैको इन्भल्भमेन्ट छ। र उहाँले गरेको काम ढिलो भए पनि रोकियो, त्यसलाई चाहिँ हामीहरूले राम्रै पनि मान्नुपर्छ त्यसलाई होइन। तर प्यारलली मैले तपाईँलाई भन्न खोजेको के भनेपछि अहिले डिबेट जुन भइरहेछ नि त, यो राजनीतिक हो कि धार्मिक हो, राजनीतिक हो भन्ने कुराहरू आइरहेछ होइन। यदि राजनीतिक बिउ रोप्यो भनेपछि त्यो बिउले चाहिँ कसैलाई पनि राम्रो गर्दैन फेरि, यो चाहिँ चिन्ताजनक हुन्छ हो, यो चाहिँ राम्रो हुँदैन कि फेरि।
त्यो चिन्ताजनक हुन्छ होइन, सङ्कटग्रस्त। किनकि त्यसरी जसरी उहाँ हिन्दू राज्य बनाउने गरिकन त आउनुभयो भने त यहाँ त ठुलो बाहुल्यता छ धर्मनिरपेक्षताका पक्षधरको, किनकि यो धर्मनिरपेक्षता भनेको त लडेर ल्याएको भन्नेहरू पनि छन् नि त होइन।
एउटा समूह छ, अर्कोतिर अब हिन्दू राष्ट्र गर्ने भनेपछि करिब करिब 81-82% हिन्दूहरूको छ फेरि हो, यसले फेरि भिडाउने सम्भावना रहन्छ कि।
हो हो हो, त्यो छ फेरि। हो, धार्मिक द्वन्द्वको बिउ रोपे जस्तो हुन्छ त्यो त।
त्यसले गर्दाखेरि के हो भनेपछि हो, त्यसले समस्या आउँछ कि। त्यसले गर्दाखेरि के हो, तपाईँले एग्रिमेन्ट के गर्नु, पब्लिक गर्नुपर्छ कि
जस्तो अहिले जसरी बहस भइरहेको छ डे साहब, हिन्दू राज्य चाहिन्छ चाहिन्छ भन्ने एउटा तब्का छ नि त, ठुलै तब्का। अझ पोलिटिकल पार्टीको कुरा गरिरहँदा नेपाली काङ्ग्रेसको त्यहाँभित्रको आधी समूह त झन्डै कति 54% भन्छ। अझै पहिला एकचोटि केन्द्रीय कमिटीमा मत जाहेर गर्दा चाहिँ 54% भनिन्छ। त्यो पोलिटिकल पार्टीको 54% र बाहिरको जुन ठुलो बाहुल्यता छ हिन्दू राष्ट्रको पक्षमा 81% त हिन्दूहरू छन् नि त होइन, हिन्दू धर्म मान्ने। त्यो हुँदा हिन्दू राष्ट्र चाहिन्छ भन्ने बहस जुन छ यो कतिको सान्दर्भिक छ, अहिलेकै ठिक छ या हिन्दू राज्य बनाउनु पर्छ?
होइन। म हिन्दू राष्ट्र हुनुपर्छ हुनु पर्दैन, अब संविधानमा भएको कुरा भयो। अब यहाँ दुई तिनवटा हामीले घटनाहरू हेरौँ कि संविधान जारी गर्नुभयो सुशील कोइरालाले,
तर संविधानले त यो बहसको औचित्य नै छैन भन्छ नि भने क्या।
होइन, बहसको औचित्य छ। किन छ भनेपछि संविधानमा लेखे, त्यो संविधानमा लेखियो, त्यो तपाईँले भनेको कुरा भयो, हामीले पढेका कुराहरू भयो, हामीले पनि संविधानमा धर्मनिरपेक्ष पढेका छौँ नि।
संविधानले त धर्मनिरपेक्षताको सुनिश्चितता गरे।
तर बहस कसले सुरु गरिदिनु भयो? सुशील कोइरालाले सुरु गर्नुभयो।
हो, उहाँले के भनिदिनु भयो भने मलाई त थाहै थिएन भनिदिनु भयो, यो कहाँबाट आयो भनिदिनु भयो नि।
सुशील कोइरालाको टाइममा हो, कहाँबाट आयो भनिदिनु भयो, बहस चाहिँ उहाँले जन्माइदिनु भयो कि जन्माइदिनु भयो।
त्यस कारण यो यहाँको इन्ट्रेस्टले भएको होइन भन्ने कुरा चाहिँ जन्मायो त्योबाट।
एउटा कुरा त्यो भयो, जनतामा गयो। र अर्को कुरा कसो भनेपछि धेरै जस्ता यो हाम्रा मुस्लिम साथीहरू पनि हुनुहुन्छ कि, राम्रो साथीहरू हुनुहुन्छ मुस्लिमहरू पनि, र मुस्लिमहरूले पब्लिक उसमा पनि बोलेको नेता कतिको देख्छु कि बरु योभन्दा त हिन्दू राज्य हुँदाखेरि हामी सुरक्षित थियौँ, त्यो बेला राम्ररी काम गर्न पाएको थियौँ भने उनीहरूबाट पनि आइरहेको छ कि। यो यी त रेफरेन्डममा जानुपर्ने विषयहरू हुन् कि। रेफरेन्डममा गएपछि जे हुन्छ त्यो एप्लाई गरौँ, किनकि अब संविधानमा भएको कुराले त संविधान त गलत हो भनेर भन्न पाइँदैन नि त्यो त होइन, संविधानमा आइसक्यो। बिउ कसले रोपिदिनु भयो यो विषयमा? सुशील कोइराला रोपिदिनु भयो, उहाँ त हुनुहुन्न आजको डेटमा होइन, आशंका उहाँले उब्जाइदिनु भयो, अरूको इन्ट्रेस्टमा भएको भन्ने कुरा।
आशंका उहाँले उब्जाइदिनु भयो
र डिबेट चाहिँ एकदम म्यासिभ भइरहेछ कि हरेक पक्षबाट आइरहेछ डिबेटहरू यो। किनकि मलाई रमाइलो के लाग्यो भनेपछि जब यो गाई काट्ने लगायतको इस्यु आएपछि त्यो बारेमा सबभन्दा भोकल भएर गाली गर्नेहरू को थिए थाहा छ?
हिन्दू धर्मकै पक्षधर।
होइन, थिएनन्। त्यसमा तपाईँले हेऱ्यो भने गुरुङहरू, राईहरू थिए विरोधमा। तपाईँ सोसियल मिडियामा अहिले पनि गएर हेऱ्यो भने भोकली एकदमै चर्केर त्यसो विरोध गर्ने तपाईँले हेऱ्यो भने यो उनीहरू थिए कि। त्यसले गर्दाखेरि यस्ता विषयहरू के हुन् भनेपछि तपाईँको यो त्यो यो टुङ्गो लाउनु पर्ने विषयहरू हुन् कि यदि, किनकि अब संविधानको यो डिबेटहरू भइरहेको छ भने सबै
जस्तो हिन्दू राज्य हुने बित्तिकै अस्ति प्रधानमन्त्रीले नै पनि भन्नुभयो कि हिन्दू राज्यको कुरा गर्ने बित्तिकै राज संस्था पनि जोडिन्छ नेपालको, होइन? राजासहितको प्रजातन्त्र, हिन्दू राज्यसहितको राज संस्था।
होइन। राजसंस्था तपाईँले कुरा गर्नुभयो, राजसंस्था पनि डिबेट त चलिरहेको छ नि त होइन। र
माग त हिन्दू राज्य भनिसके पछाडि राजा पनि चाहियो भन्ने हो।
ठिक छ, राजा पनि जोडेलान्, ठिक छ, राजा पनि जोडेलान्। र तपाईँकोलाई म एउटा इक्जाम्पल दिन्छु, अरूको दिन्न। ब्राजिलमा राजशाही गएको तपाईँ 40-50 वर्ष भयो कि, तर 1994मा चाहिँ रेफरेन्डम भएको छ कि राजा ल्याउने कि नल्याउने भने। राजा गएको 40 कि 50 वर्षपछि रेफरेन्डम भएको छ त्यहाँ, राजा ल्याउने कि नल्याउने। राजा ल्याउने पक्ष हार्यो होइन। नेपालमै रेफरेन्डम गरौँ त, किनकि राजाको जुन डिबेट छ नि यो त सत्तामा बसिरहेको छ कि
तर एउटा समूह तपाईँले भनेको त्यो कुरामा पनि तयार छैन क्या, जनमत सङ्ग्रह गरेर राजा आउँछन्, जनमत सङ्ग्रह गरेर फाल्या हो र भन्नेहरू पनि छन् नि त।
त्यो त आफ्नो ठाउँ भयो। यसलाई टुङ्गो लाउने भनेको तपाईँको के हो भनेपछि टुङ्गो लाउनुलाई तपाईँ एक तहमा त पुग्नु पऱ्यो नि त। त्यो तह भनेको के हो भनेपछि रेफरेन्डम बाहेक त केही पनि छैन नि त, रेफरेन्डम हो नि त होइन। अहिले पनि के छ भने सबैले आफ्नो आफ्नो कुइनोले धक्का दिइरहेको छ होइन।
पृथ्वीनारायण शाहले देश चाहिँ के अरे जनमत सङ्ग्रह गरेर एकीकरण गरे हो भनेर तर्क गर्नेहरू पनि छन् क्या।
होइन त्यो तर्क त जताबाट घुमाए पनि तर्क त गर्न सकिन्छ कि, अब
तर अर्को विकल्प के त भने क्या, जनमत सङ्ग्रह बाहेक, जनताको मत सङ्कलन गर्न बाहेक त अरू केही पनि छैन।
के पनि छैन विकल्प हो। यहाँ त व्यक्तिहरूको सुन्छु कि दुई तिनवटा सुन्छ, सेनाले राजालाई ल्याउन लायो भन्छ, सेनाले पनि ल्याउन सक्ला एउटा कुरा होइन।
हो,
र अर्को के भन्छन् भनेपछि जुन यो नयाँ सरकार आएको छ
एउटा पाटो त्यो पनि हो मानव।
होइन हो, तर सेनाले राजा ल्याउन सक्दैन है फेरि एउटा कुरा त्यो बुझौँ, सक्दैन, राजा ल्याउन सक्दैन कि, किनकि विश्वका धेरै राष्ट्रमा हामीले देखेका छौँ कि राजा ल्याउन त्यति सजिलो, एउटा सेनाले चाहेमा, एउटा अहिलेको सरकारले चाहेमा, या भारतले चाहेमा, चिनले चाहेमा, उसले चाहेमा मात्रै आउँदैन।
सक्दैन, किनकि सबै पक्ष सहमत हुनु पर्छ त्यसको लागि त।
सबै पक्ष सहमत भएर या सहमत हुनु पऱ्यो या तपाईँ रेफरेन्डममा जानु पऱ्यो, त्योदेखि बाहेक केही पनि छैन।
हो हो।
किनकि विश्वमा तपाईँले अरू राष्ट्रमा हेऱ्यो भने पनि यी पक्षहरू हुन् कि सबै एग्री हुनैपर्छ राजा लिएर आउनुको लागि होइन। तर डिबेट त छ नि त, यो डिबेटलाई कुनै न कुनै ठाउँमा पुर्याउनुको लागि रेफरेन्डमभन्दा राम्रो केही पनि होइन। रेफरेन्डम गरेपछि
तर यो विषयले नेपाली समाजलाई जहिले किचलोमा होइन, जहिले द्वन्द्वमा, आन्दोलन एक पक्ष त असन्तुष्टको असन्तुष्ट रह्यो नि त।
किचोलेमा राखिरहेको छ कि हो। र अब हामीलाई यो पनि थाहा छैन कि त्यसको सङ्ख्या कति त्यो पनि थाहा छैन कि, किन राप्रपाको भोट गरेर हुँदैन है फेरि, किनकि तपाईँले अघि भने जस्तै यो तब्का कङ्ग्रेसमा पनि त्यतिको ठुलो छ, यो तब्का एमाले पनि छ फेरि, यो तब्का फेरि माओवादीभित्र पनि छ है, फेरि माओवादीभित्र पनि छ यो तब्का, राजा चाहिन्छ भने तब्का छ, हामीलाई थाहै छैन।
सङ्ख्या कति छ भन्ने कुरा पनि देखाएन। हो हो। छन्।
यो त कसो भनेपछि जो माटो घोलेको ठाउँभित्र हात हालेर तपाईँले माछा समाउनु खोजे जस्तै हो कि तपाईँलाई थाहै छैन कि भित्र के छ भनेर। त्यसले गर्दा रेफरेन्डममा जाउँ, यदि राजा हार्छन् भनेपछि बहस बन्द हुन्छ, बहस चित्त पनि बुझाउँछ।
बन्द हुन्छ, चित्त पनि बुझाउने भयो नि त।
यो अब हिन्दूको पनि रेफरेन्डममा जाउँ, अब हिन्दूमा पनि के छ भनेपछि सबै हिन्दू चाहिन्छ भन्ने पनि छैन नि त, छैन सबै, कति एथिस्ट होलान्, कति के छ भनेपछि यो जातीय कुरा बेकार हो, हामीलाई त यो जुन अहिलेको छ नि यही व्यवस्था ठिक छ भन्ने पनि छ नि हिन्दूमा त फेरि। त्यसले गर्दाखेरि बेस्ट यो जुन हामी सोचिरहेको छौँ 81% हिन्दू सबै छैन नि त फेरि यो पक्षमा। त्यसले गर्दा रेफरेन्डमभन्दा राम्रो बाटो के पनि हुँदैन।
तर कतिपयको बुझाइ के हुँदो रहेछ भने सोचो बुझाइ चाहिँ हिन्दू राष्ट्र भन्ने बित्तिकै त यो त हिन्दूहरूको मात्रै राज्य हो हो र भन्ने प्रश्न गरिहाल्छन् मान्छेहरू।
अब जस्तै बुद्धिस्ट राष्ट्र छन् कति, त्यहाँ के बुद्धिस्ट मात्रै छ र त्यहाँ क्रिस्चियन छैनन् भन्नु त हरेक जात छन् क्या, त्यहाँ हिन्दूहरू छैनन् भन्नुहोस् त, बुद्धिस्ट राष्ट्र हिन्दूहरू पनि छैनन् भन्नुहोस् त होइन।
छैन नि,
जस्तै मुस्लिम राष्ट्र त्यहाँ हिन्दूहरू छैनन् भन्नुहोस् त, छ नि त।
साँघुरो बुझाइ छ क्या मान्छेको, यो हिन्दूहरूको मात्रै देश हो र भन्ने छ।
साँघुरो बुझाइ अब
तर बाहुल्यता बढी भएका कारणले गरिया हो नि त त्यो भनेको त।
हो अफगानिस्तानमा जानुहोस् त, अफगानिस्तानमा हिन्दूहरूको सङ्ख्या कम भयो तालिबानले गर्दा,
उस्तो मिलेर बस्यो भने त एउटा इतिहास पनि त हो नि डिआई साहब, होइन?
इतिहास हुन्छ, राम्रो हुन्छ, हो
विश्वमा सबैभन्दा हिन्दू बढी भएको र हिन्दू राष्ट्र भनेर पहिचान पनि हुन्थ्यो।
पहचान हुन्छ, पहिचान हुन्छ। अब विश्वमा के छ भने क्रिस्चियन राष्ट्रहरू धेरै छन्, विश्वमा के छ भने मुस्लिम राष्ट्रहरू धेरै छन्, विश्वमा हिन्दू राष्ट्र छैन नि त, बुद्धिस्ट राष्ट्र पनि छन्, फेरि बुद्धिस्ट राष्ट्र पनि छ नि त, तर हिन्दू राष्ट्र छैन। अब यसको मतलब यो होइन कि हिन्दू राष्ट्रको पक्ष गरेको मैले होइन कि,
तर समस्या के छ भने यहाँ जस्तो यही धर्मनिरपेक्षता बनाउन भलै सुशील कोइरालाले भने जस्तो बाह्य हस्तक्षेप होइन, बाह्य इन्ट्रेस्टमा यो बुँदा प्रवेश गरेको होला, आफ्नो ठाउँमा छ, यो बिस्तारै खुल्ला, कालान्तरमा खुल्छ एक दिन, यो विषय सार्वजनिक हुन्छ।
फेरि खुल्छ। अब यो त कुरा के आयो भनेपछि संविधान त तपाईँले लेखेको होइन, यदि तपाईँलाई त्यहाँ हिन्दू राष्ट्र राखेको थाहा थिएन भनेपछि संविधान पनि बाहिरबाट बनेर आयो, तपाईँले त खालि त्यो हो त तपाईँले जारी मात्रै गरिदिनु भयो भन्ने कुरा आयो नि।
हो, त्यो त अब प्रश्न त सोझै त्यसरी हो नि त।
अब त त्यहाँ भएका कन्टेन्टको बारेमा तपाईँले थाहा छैन भने, किनकि यहाँ
त्यसकारण त संविधानमाथि पनि त्यो डिबेट छ नि त अहिले।
डिबेट छ त, संविधानमा मात्रै डिबेट छ, सबैले संविधान का केही धाराहरू चाहिँ परिवर्तन गर्नु जरुरी पनि छ भन्ने कुराहरू गइरहेछन् होइन। तर के छ भनेपछि सबै फेरि एउटा विचार छैन नि त, सबै एक ठाउँ बसौँ। यदि संविधानले राजनीतिकमा लगायतका धेरै ठाउँहरूमा यदि समस्या ल्याएर छ भनेपछि कुन कुराले समस्या ल्याएर छ त्यसलाई कसरी संशोधन गरेर अगाडि बढ्यो
मैले जोड्न खोजेको डिआई साहब, जसरी यही धर्मनिरपेक्षता भलै हामीले संवादमा भनिसक्यौँ कि यसमा विदेशी इन्ट्रेस्ट छ, अझ त यसो सुशील कोइरालाले भनेअनुसार त आशंका गर्ने ठाउँ त संविधान नै अरूले बनाइदिएको हो, जारी मात्रै हामीले गऱ्यौँ भन्ने प्रश्नहरू पनि उठ्छन्, उठिराखेका पनि छन्। यो संविधान त विदेशीले लेखिदिया हो, यो धर्मनिरपेक्षता त विदेशीले लादिया कुरा हो भनाइ छ नि जसरी।
त्यो भनाइ छ अहिलेसम्म
तर एक तब्का के छ भने हामीले लडेर ल्याएको हो नि यो त, हैन? हामीले 10 वर्ष लडेको, 10 वर्षीय जनआन्दोलनको जगमा, के अरे जनयुद्धको जगमा 62-63 को जनआन्दोलन पछाडि प्राप्त उपलब्धि हो अहिलेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भनेको त भन्ने तबका पनि त छ नि त। जस्तो अहिले हर्क साम्पाङ सबभन्दा आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ।
होइन। होइन, त्यही तब्काभित्र पनि फेरि हामीले चिनेका छौँ कि कति साथीहरू हुनुहुन्छ कि त्यही तब्का जो बन्दुक लिएर लडेर आए नि, पूजापाठ हामीभन्दा बढी तिनीहरू गर्छन् होइन, र हिन्दू धर्मबारे सबभन्दा बढी गफ गर्ने पनि तिनीहरू पनि छन् नि त। त्यसले गर्दा मैले भने नि समयअनुसार हरेक कुरा परिवर्तन, समयअनुसार परिवर्तनशील छ नि समाज होइन, परिवर्तनशील छ। परिवर्तनशील छ भनेपछि रेफरेन्डम गरे भइहाल्यो नि त,
तर जब यो मुद्दामा सबै पक्ष सम्भवतः सबै तयार हुँदैनन् तबसम्म नचलाएकै बेस हो नि त डिआई साहब यसलाई,
चलाउनु हुँदैन। एउटा के तपाईँ संविधान होइन, एउटा चिज तपाईँले के बुझ्नुहोस् भने संविधान भनेको राष्ट्रलाई चलाउने एउटा साधन हो कि संविधान भनेको होइन।
नत्र त यसले झन् उग्र रूप लिने देखिन्छ।
र संविधान खोलेपछि सबैको इन्ट्रेस्ट हुन्छ है, त्यो त कसो भने भानुमतीको पिटारो खोले जस्तै हो कि होइन, पिटारो खोले जस्तो हुन्छ। त्यहाँ च्याउन हाम्रा छिमेक मात्रै होइन कि विश्वका स्वार्थ भएका जम्मै आइपुग्छन्। अब उनीहरूको स्वार्थलाई तपाईँले रोक्न सक्नुहुन्छ कि सक्नुहुन्न कि, उनीहरूको साथ स्वार्थलाई तपाईँले क्यारी ओभर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न कि, त्यसलाई कुनै रूपमा व्यवस्थित गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन। यदि यी कुराहरू तपाईँले सक्नुहुन्न भनेपछि भोलिदेखि संविधान खोल्नै नै तपाईँलाई चाहिँ अभिशाप हुन्छ कि फेरि। यो कुरा चाहिँ बुझ्नुपर्छ, किनकि हामीहरू योभन्दा पहिला पनि हेरौँ न, 47 सालको संविधान आउँदाखेरि पनि दुनियाँ इन्ट्रेस्ट थियो, तर लक्कीली के थियो भनेपछि त्यो बेला कृष्णप्रसाद भट्टराई जस्ता मान्छे थियो कि जो कि वाकपटु पनि थिए, जसको सम्बन्ध पनि राम्रो थियो, जसले डिबेट पनि गर्न सक्थे, जसले कुरा पनि बुझाउन सक्थे, र त्यो संविधान होला नभएर संविधान आइदियो नि। र कस्तो राम्रो संविधान आएको थियो कि त्यो बेलाको, राम्रो संविधान थियो, सबैलाई स्पेस दिएका थिए। र अहिले पनि सब धेरै जसो डिबेट के छ भनेपछि बरु त्यही संविधान फिर्ता जाउँ भन्ने डिबेट छ नि त।
2047 सालको संविधान चाहियो भन्नेहरू पनि छन्।
त्यो डिबेट धेरै डिबेट छ कि त्यसले गर्दाखेरि यो त्यो टाइपका मान्छेहरू अहिले छैनन्। फेरि त्यो कुरा हामीहरू बुझौँ कि कृष्णप्रसाद भट्टराई जस्ता मान्छेहरू छैनन् है।
तर एकाध विषय बाहेक जस्तो 2072 को संविधान समग्रमा हेर्ने हो भने त हैन उत्पीडित वर्ग समुदायको पक्षमा देखिन्छ, मात्र कार्यान्वयनमा फितलो भएको त हो नि।
होइन, कारण मात्रै होइन कि अब म फेरि राजनीतिक एनालिस्ट पनि होइन होइन, अब राजनीतिक दलहरूको पनि गुनासो छ कि जुन किसिमको राजनीतिक नेपालमा चल्यो नि त्यो काहीँ न काहीँ संविधानले त्यसमा बाधा पुर्याइरहेछ भनाइ हो कि।
अस्थिरता
अस्थिरता जुन आयो नि राजनीतिमा, त्यसको दोष कसलाई दिइरहेछ?
भनेको पार्लियामेन्ट्री सिस्टम नै गलत भयो।
संविधानले दिइरहेछ। त्यही भने पोलिटिकल पार्टीहरू भने त्यही छ त, पार्लियामेन्ट्री सिस्टममा या तपाईँको सरकारको बन्ने बिग्रिने जुन कुराहरू छ कहीँ न कहीँ संविधान बाधक छ भन्ने कुरा अहिले होइन नि त, यो पहिलादेखि नै जबै पोलिटिकल पार्टीले भनेको छ, एमाले भनेको छ, कङ्ग्रेसले भनेको छ, माओवादीले भनेको छ, भनेपछि समस्या छ है। तर मैले भन्न खोजेको के भनेपछि तपाईँको संविधान तपाईँले खोल्यो भने त्यो सबै च्याउन आइपुग्छ नि फेरि, त्यसलाई तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण। फेरि भएन भनेपछि भइरहेछ एआई, रोबोटिक, यसमा डिबेट भइरहेछ। नेपालमा रमाइलो के छ भने चाहिँ हामीलाई व्यवस्था कस्तो बनाउने बाहेक हामी कहीँ गएका छैनौँ। र मलाई जुन किसिमले डिबेटहरू गइरहेछ नि, मलाई के लाग्छ भने चाहिँ आउँदो अर्को 20 वर्षसम्म हामी यही डिबेटमा रहन्छौँ कि। त्यसले गर्दा हामीलाई के चाहिएको यसमा त टुङ्गो त लाउनु पऱ्यो नि त।
तर डिबेट जुनसुकै व्यवस्थामा होइन, मलाई के लाग्छ भने, तपाईँलाई के लाग्छ? तपाईँले त धेरै सरकारहरू, धेरै व्यवस्थाहरू जस्तो पञ्चायत, बहुदल, अब गणतन्त्रसम्म धेरै शासकहरू पनि हेर्नुभयो, व्यवस्था पनि हेर्नुभयो होइन, काम पनि गर्ने अनुभव पनि लिनुभएको छ। जस्तो यो व्यवस्थामा भन्दा पनि प्रवृत्तिमा, नेपाली राजनीतिको प्रवृत्ति, व्यक्तिगत चरित्रसँग, चरित्रमा खराबी हो कि व्यवस्थामै हो क्या?
होइन, यो सबभन्दा किनकि तपाईँ व्यवस्थाकै कुराको मैले तपाईँलाई इक्जाम्पल के दिन खोजेको भनेपछि अहिले पनि एउटा डिबेट के आइरहेछ भनेपछि डाइरेक्ट इलेक्टेड राष्ट्रपतिबाट देश चलाउने कि त्यो डिबेट छ नि त। संसद पनि तपाईँको डाइरेक्ट इलेक्सनमा नगएर समानुपातिक संसद बनाउने कि, यस्ता यस्ता डिबेट आइरहेछन्। मैले भन्नु खोजेको के भने चाहिँ अहिलेसम्म हामी व्यवस्थामै क्लियर छैनौँ कि
डिबेट त एउटा पाटो भयो, तर शासकहरू पनि इमान्दार हुन सकेनन्, जनउत्तरदायी हुन सकेनन्, होइन, जनमैत्री हुन सकेनन्, त्यो पनि त समस्या हो नि त।
शासक इमान्दार भएन। यहाँ सबभन्दा ठुलो समस्या के हो होइन, सबभन्दा ठुलो समस्या के हो भनेपछि राजनीतिक विकासको लागि भएन, राजनीतिक इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्दा पनि राजनीतिको लागि राजनीति भयो कि हाम्रो यहाँ, र राजनीतिको लागि राजनीति भयो र स्वार्थको लागि राजनीति भयो। र अर्को समस्या कस्तो भइदियो भनेपछि एउटै नेताको अनुहार चाहिँ तपाईँले लामो समय हेऱ्यो भने मान्छेलाई दिक्क लाग्छ कि वितृष्णा हुन्छ।
म हेर्नुपर्ने परिस्थिति दिक्क लाग्छ नि।
जस्तै अहिले हेर्नुहोस् त, मोदीजीको सेकेन्ड टर्मसम्म ठिक थियो, अहिले आएर उनले गरेका भाषण हामीलाई पनि पहिलो टर्ममा मलाई पनि खुब मन पर्थ्यो कि अहिले उनलेका यो लामो समयसम्म व्यक्ति एउटै ठाउँमा बस्यो भने उनका भाषण पनि इरिटेसन हुन्छ कि। अब केपी ओलीकै तपाईँ कुरा गर्नुहुन्छ भने जब उहाँ गृहमन्त्री बन्नुभएको थियो नि, हामीहरू त इन्सपेक्टर थियो त्यो बेला, उनले गरेको भाषण हामीलाई सुन्न बडा मजा आउँथ्यो त्यो बेला। आज सुन्यो, भोलि फेरि सुन्न पाए हुन्थ्यो, पर्सि फेरि सुन्न पाए हुन्थ्यो। अहिले के छ भनेपछि इरिटेसन हुन्छ तपाईँलाई के। त्यसले गर्दाखेरि के भनेपछि यो जुन राजनीति पनि छ नि, राजनीति पनि तपाईँको यो चलिराख्नुपर्ने हुन्छ कि मान्छेहरूमा परिवर्तन पनि भइराख्नुपर्ने हुन्छ होइन। किनकि एमालेभित्र पनि हेरौँ हामीहरू राम्रो राम्रो मान्छेहरू छन् कि। अब सुरेन्द्र पाण्डे जस्तो अर्थमन्त्री भन त सफल अर्थमन्त्रीको रूपमा लिन्छ भन्नुहोस् त, त्यति बाहेक अरू पनि छन् त्यहाँ मान्छेहरू, कङ्ग्रेसमा पनि राम्रो राम्रो मान्छेहरू छन् कि। अब यो जब पानी एक ठाउँमा थेङ्निन्छ त्यही समस्या नेपालमा
तर एक दुईजना एकाध मान्छेले गरेको गल्तीको शिकार त सबै भयो नि त।
देशभरि भयो।
आज ओली, देउबा या प्रचण्डले गरेको गल्तीको शिकार, उहाँहरूको स्वार्थ पूर्ति, निरन्तरको सत्तासँगको मोहले आज सिङ्गो पार्टीलाई डुबाइदियो। हेर्नुभयो,
पार्टीलाई डुबाएन, हामी नै डुब्यौँ। सिंहदरबार पार्टी सिंहदरबार पार्टीको हो र, राष्ट्रपति भवन पार्टीको हो र होइन, पुलिसका बिल्डिङहरू पार्टीको हो र भन्नुहोस् त।
देश पनि डुब्यो नि एकातिर। होइन,
हामीले भोग्यौँ कि त्यो कुराहरू। र नयाँ सरकार आयो, ठिक छ नयाँ सरकार आयो, यसले राम्रो गरोस् पनि भन्छु म होइन, तर हामी त्यही डिबेटमा छौँ कि त्यो डिबेटभन्दा
यो सरकारका कार्यशैली पनि त पुरानाका भन्दा खासै फरक देख्दिनँ म त।
मेच्योरिटी देखिएन। हामीहरूले पहिलादेखि भन्दै आएको कि यो सरकारमा मेच्योरिटी देखिएन। यदि तपाईँमा मेच्योरिटी हुँदैन भनेपछि तपाईँको सल्लाहकार चाहिँ राम्रो हुनुपर्छ कि। त्यसको इक्जाम्पल मैले धेरै अमेरिकादेखि लिएर धेरै ठाउँको इक्जाम्पल पनि दिएको छु, पटक पटक दिएको छु होइन। अब साथीभाइलाई तपाईँ सल्लाहकार राख्नुहुन्छ भनेपछि साथीभाइले तपाईँले पनि सिरियसली लिँदैन र तपाईँले पनि साथीभाइले सिरियसली लिनुहुन्न कि।
ओके डिआई साहब, अघि मैले पृष्ठभूमिमा यो कुरा जोडिनँ, जस्तो नेपाली राजनीतिको अस्थिर प्रवृत्ति हामीले लामो समयदेखि झेल्दै आएका छौँ र फेरि नेपाली राजनीतिमा कतै त्यही पुरानै अस्थिरताको बादल मडारिने त होइन भन्ने आशंकाहरू प्रशस्तै रूपमा भइरहेका छन्। पछिल्लो समयमा रवि लामिछाने र बालेन शाह बीचको बढ्दो तनाव अथवा दूरीले पनि के देखाउँछ भने काहीँ न कतै अथवा रवि लामिछाने निकट नेताहरूले सरकारका विरुद्ध दिएका अभिव्यक्तिलाई मात्रै हेर्ने हो भने पनि उहाँहरूबीच समस्या छ, उहाँहरूको पार्टीले पूर्णता पाएको छैन, केन्द्रीय कमिटीले महाधिवेशन सकिएको यत्रो समय भइसक्यो, अहिलेसम्म पूर्णता पाएको छैन, त्यसले पनि त्यहाँभित्र किचलो छ भन्ने कुरा स्पष्ट देखाउँछ। र अहिले त के चर्चा हुन थाल्यो भने सम्भवतः तपाईँले पनि त्यो समाचार कतै सुन्नुभयो होला कि बालेन शाहलाई फिर्ता बोलाउने तयारी रवि निकट पक्षले गरिरहेको छ, तर बालेन पक्ष चाहिँ त्यो परिस्थिति पऱ्यो भने रविलाई नै फेरि जेलकै यात्रा जेलतिरै पठाउनुपर्छ भन्ने पक्षमा छ, त्यसका लागि सुरक्षा निगरानी राखेको छ भन्दा कहीँ पाउनु भयो यो खबर तपाईँले?
फेरि त्यो कता कता हल्ला मैले सुने। अब एउटा चिज तपाईँलाई म भन्छु कि 3 महिना पहिला मैले एउटा लेख लेखेकै हो, यो अहिलेको सरकार र पार्टीको बारेमा लेखेको छु, मैले लेखेको छु कि यही रासोपा र अहिलेको सरकारलाई फोकसमा राखेर लेखेको थिएँ मैले। र त्यो बेला मेरो लेखमा के थियो भनेपछि यसमा पढे लेखेका मान्छेहरू छन्, यसका स्ट्रेन्थहरू पनि छ कि पढे लेखेका नयाँ जेनेरेसनका मान्छेहरू छन्, तर समस्या के भनेपछि यहाँ एउटा विचार छैन कि, र यो पार्टीले मिश्रित छ, विचार मिश्रित छ, अलग अलग पार्टी मान्छे आएका छन् होइन, र अलग अलग विचार छ, एउटै हुन सकेको छैन है।
मिश्रित छ, मिश्रित।
यो चाहिँ एउटा ठुलो च्यालेन्ज हो यो पार्टीको लागि। र अर्को मैले के भनेको थिएँ भनेपछि त्यो मेरो लेखमै छ, त्यो तपाईँले पढ्यो भने बालेनको यो मैले फेरि इलेक्सनभन्दा पहिलादेखि भन्दै आएको, तर मेरो लेखमा चाहिँ पछि आयो, बालेनको भारी बोक्न चाहिँ रासोपालाई रविलाई गाह्रो हुन्छ।
रविलाई गाह्रो हुन्छ।
मैले तपाईँसँग पनि कुरा गरेको छु, मैले चुनावभन्दा पहिलादेखि भन्दै आएको यो, र पछि मेरो लेखमा पनि चाहिँ भारी हुन्छ है त्यो देखेको थिएँ।
हो हो,
यिनलाई राम्रो एउटा अवसर के थियो भनेपछि महाधिवेशन राम्रो अवसर थियो, तर त्यसलाई चाहिँ सदुपयोग,
तर त्यो त भाँड भैलो भयो नि, देखिहाल्यो नि हामीले।
मैले त्यही भने राम्रो अवसर थियो, त्यसलाई चाहिँ यिनीहरूले सदुपयोग राम्ररी गरेनन्। यसलाई दुरुपयोग कसरी गर्यो भनेपछि 2/3 मान्छेलाई लखेटेर आफू नजिक भएका मान्छेलाई मात्रै राखेर जुन यिनीहरूले गरे नि, सेटिङमा गरे, त्यसले गर्दाखेरि के हो भने आजको डेटसम्म एकदमै फ्रेगमेन्टेड देखिन्छ क्या यो। र यसमा कतिले भन्छन् छिमेकीलाई दोष दिन्छन्, म छिमेकीलाई दोष दिनेवाला किन छैन भने हाम्रा दुई छिमेकी, त्यो मलाई राम्रै थाहा छ, नेपाल यो पार्टी नेपाल चाहिँ डिस्टेबलाइज होस् भन्ने यिनीहरू चाहँदैन कि, नेपाल स्टेबलाइज होस् भन्ने चाहन्छ, चाहँदैन उनीहरू।
यहाँ अस्थिरता होस् भन्ने चाहँदैन, किनकि उनीहरूलाई पनि त घाटा हुन्छ नि।
असर पर्छ, असर पर्छ, किनकि अस्तिमा पनि व्यक्ति कति मान्छेहरू कति भनेको थियो नि त, जुन यो तपाईँको जुन यो जुन विराटनगर जुन सुरु भयो, मतलब धार्मिक इस्यु पनि भन्दैन, यो राजनीतिक इस्यु हो यो, होइन।
हो, यहाँ अस्थिरता भयो भने
त्यो बेला पनि भारतमाथि ब्लेम गरे, न आरएसएसको यसमा इन्भल्भमेन्ट छ न भारतको पनि इन्भल्भमेन्ट छैन। हो, कहीँ न कहीँ के भन्छ हामीले उताको इस्यु चाहिँ क्यारी ओभर गऱ्यौँ, होइन। जुन छ नि यो जय श्री राम लगायतका इस्युजहरू आए, हामीले कहीँ न कहीँ सिक्यौँ, तर अस्तिको उसमा चाहिँ यिनीहरूको इन्भल्भमेन्ट छैन कि, किनकि नेपालमा केही हुन्छ भनेपछि त्यसको असर उता पर्छ कि। किनकि अब मैले पहिलादेखि भन्दै आएको हो, श्रीलङ्का, श्रीलङ्कापछि बङ्गलादेश हो, बङ्गलादेशपछि नेपाल भयो, नेपालपछि इन्डिया हो, फेरि टार्गेट। त्यो सबले बुझेका छन् त्यो कुरा। किन अब त्यसमा डिटेलमा म जान चाहन्न, यो पटक पटक भनिसकेको कुरा हो।
त्यो त घाम झैँ छर्लङ्ग भइसकेका विषय हो क्या, त्यसलाई ढाकछोप गरेर पनि छोपिने विषय होइन यो।
छ कि यो प्रश्न छ कि यो ढाक्छु उनीहरूले बुझेका छन् त्यो कुरा, बुझेका छन्, सबले बुझेका छन्।
जस्तो अब अन्तमा मैले त्यहाँ के अरे सुस्ता र कालापानीको विषय पनि जोडेको थिएँ, त्यसलाई कसरी हेरिराख्नु भएको छ?
होइन, सबभन्दा पहिला होइन, मैले बुझेँ यो तपाईँले भनेको कुरा।
त्यहाँ त तनाव बढ्यो नि फेरि,
यो के हो भनेपछि सबभन्दा पहिला के बुझ्यो भने सुस्ता पनि यो दुईवटा देशको बिचको डिबेटेबल इस्यु हो र सुस्ता हामीसँग छ, पहिला यो बुझौँ, होइन। र अर्को कालापानी हाम्रो र भारतको बिचको डिबेटेबल इस्यु हो, तर त्यो भूमि उतातिर छ, होइन।
उता छ।
र उतातिर अब यसका के छन् भनेपछि वार्ता नै हो यसलाई हल गर्ने। र उतातिर छ भनेपछि उसले के गर्यो भनेपछि कैलाश मानसरोवरको बाटो खोलेर व्यापार स्यापार गर्ने र कैलाश मानसरोवर जाने यात्रीहरू पनि उताबाट ट्राभल गर्ने, त्यो छँदैछ नि त, उसले सुरु गर्यो उतातिर। र यताको मेनली समस्या के हो भनेपछि जहिले पनि समस्या हुने यो बर्खाको टाइममा जुन अहिले इस्यु आयो नि, बर्खाको टाइममा जुन पानीहरू जुन आउँछ त्यसलाई रोक्नको लागि अस्ति यिनीहरूले जुन बनायो नि यहाँ यो ड्यामहरू बनायो नि, त्यसमा चाहिँ भारतले चाहिँ अब्जेक्सन गरेको हो कि, होइन। अब यी के हुन् भने तपाईँको यसमा न्यु खोजेर झगडा गरेर युद्धै गरेर जित्ने कुरा पनि होइन यो। यो त के हो भनेपछि दुईवटा राष्ट्रको बिचमा जुन डिप्लोमेसी छ नि, कूटनीतिबाट निप्टाउने बाहेक अरू केही पनि देख्दैन म, यो केही पनि देख्दैन कि। योभन्दा पहिला पनि टाउको फोडाफोड भएकै हो, त्यहीँ भएकै हो, अहिले पनि फेरि
तर यो हेर्दा त डिआई साहब, तपाईँले त के अरे धेरै लामो समयदेखि अनुभव गर्नुभयो होला, हामीलाई के लाग्छ भने अथवा यो प्रष्ट के देखिन्छ भने भारतको मनसाय छिमेकीका नाममा हैन, छिमेकी भनिराख्ने, हाम्रो रिस्ता अथवा उसको भाषामा भन्नुपर्दा सम्बन्ध एकदमै गाढा छ हैन, द्विपक्षीय सम्बन्ध सुधार गर्ने पनि भनिराख्ने, अझ रोटी बेटीको सम्बन्ध छ, बडे भाइ भन्ने हैन, हामी त भाइ भाइ हौँ भनेर भनिराख्ने, तर विस्तारवादी नीति पनि लादिराख्ने।
होइन। एउटा तपाईँ प्रश्न बुझ्नुहोस् कि तपाईँले ग्लोबली हेर्नु, दुईवटा कुरा चाहिँ बडा सेन्सिटिभ कुरा हुन्छ कि।
यसलाई
एउटा सीमाको जुन कुरा गर्छु नि हामीहरू, यो बडा सेन्सिटिभ हुन्छ। तपाईँको जति राम्रो सम्बन्ध होस्, जति जे होस्, सीमा सम्बन्धी इस्यु आएपछि त्यो सम्बन्ध आफ्नो ठाउँमा छ,
किनकि हामीलाई पनि त त्यही हुने हो नि, हामी पनि त छोड्दैनौँ नि त सम्बन्ध।
हो हामीलाई पनि त्यही हुन्छ, उता पनि त्यही हुन्छ। त्यसले गर्दा सीमा सम्बन्धी इस्यु बडा सेन्सिटिभ हुन्छ। अर्को धर्म सम्बन्धी जुन इस्यु छ बडा सेन्सिटिभ हुन्छ कि, यो दुईवटा इस्यु बडा सेन्सिटिभ हुन्छ नि, इस्युजहरू बडा सेन्सिटिभ हुन्छ।
दुईटा।
अब छिमेकमा सीमा जोडेर बसेका, अब साउथ एसियामा हामीहरू कुरा गरौँ न, हरेक देशको बिचमा काहीँ न काहीँ जो सीमा जोडेका छन् काहीँ न काहीँ तपाईँको समस्या छ कि। अब भारत र चिनको बिचमा छैन भन्नुहोस् त, त्यत्रो अरुणाचल, त्यत्रो माथि के भन्छ यो के भन्छ माथि लद्दाख, र माथि जानु सियाचिन, होइन, भारत र चिनको बिचमा।
हजुर।
र भारत र पाकिस्तानको बिचमा तपाईँ कुरा गर्नुहुन्छ भनेपछि त्यत्रो यो गिलगित बाल्टिस्तानको इस्युजहरू छैन भन्नुहोस् त, होइन। जम्मै डिबेटहरू भइरहेछन्। अब भारत र चिनसँग त्यत्रो झडप हुँदाखेरि त ले पनि त्यसलाई निर्कुल गरेन कि, होइन। र बङ्गलादेशको पनि तपाईँ हेर्नु होला, एक यो यतातिर कुनै ठाउँ यिनीहरूले मिलाए, तर अहिले पनि तपाईँले हेर्नुभयो भने कुनै एरियामा अहिले पनि मिलेको छैन कि। कुनै मान्छेको घरको सुत्ने ठाउँ एकतिर छ, किचन चाहिँ एकतिर छ। त्यस्तै इन्डिया र तपाईँ म्यानमार गयो भने म्यानमारको पनि तपाईँले हेऱ्यो भने भान्सा एकतिर छ, कुनै कुनै घर त्यहाँको जुन यो ट्राइबल लिडर हुन्छ नि, उसको घरको तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ कि जो ट्राइबल लिडर छ नि त्यहाँको सबभन्दा ठुलो, उसको घर आधा म्यानमारमा आउँछ, आधा चाहिँ इन्डियामा आउँछ कि। त्यसले गर्दा यी इस्युजहरू के हुन् भनेपछि यी इस्युजहरू निप्टाउनु भनेको डिप्लोमेसीबाटै हो कि।
जटिल इस्युहरू होइन,
त्यसले
कूटनीति वार्ता मार्फत मात्रै यसको समाधान हुन्छ।
हरेक देशमा सब हामीलाई त यही ठुलो लागिरहेछ, हामीलाई त त्यही ठुलो लागिरहेछ होइन। चिनले त भारतको होल राज्यमा क्लेम गरिरहेछ कि।
ओके डिआई साहब, अलिकति जाँदा जाँदै जियो पोलिटिकल्ली जस्तो हामीले सुरुवातीदेखि या बालेन शाह नेतृत्वको सरकार होस् या त्योभन्दा अगाडि जेनजी आन्दोलन पछाडि नै जुन शक्तिले यहाँ प्रभुत्व जमाइरहेको छ नेपालमा, अझ कतिपयले त यो सरकारलाई स्क्रिप्टेड गभर्मेन्ट हो सम्म पनि भन्छन्, तर जुन शक्तिबाट यो गभर्मेन्ट सञ्चालन भइरहेको छ भनेर आरोप लाग्थ्यो, अहिले जियो पोलिटिकल्ली बालेन शाह चाहिँ भारतप्रति लचक भई उनले सुरुमा जुन किसिमको कूटनीति अपनाउन खोजेका थिए, अलिकति स्ट्यान्डर्ड तरिकाले म विगतका जस्तो सामान्य भेटघाट गर्दिनँ, जो पाए आयो त्यसलाई भेट्दिनँ भनेर जुन अडान लिन खोजेका थिए, त्यसबाट बालेन शाह ब्याक भएको देखिन्छ अहिले। अस्ति मात्रै उहाँले कुमार बेनलाई दिल्ली पठाउनु भयो, सम्भवतः भ्रमणकै चाँजोपाँजोका लागि पठाइयो भनिएको छ यहाँ जे जस्तो हल्ला भए पनि। अब जियो पोलिटिकल्ली फेरि बालेन शाहलाई या नेपाललाई थ्रेट भयो भन्नेहरू पनि छन्, किनकि जुन शक्तिबाट सुरुवातमा परिचालित थियो त्योबाट बाहिर निस्केर भारतपट्टि ढल्किए पछाडि चाहिँ अमेरिकाबाट पनि थ्रेट सुरु भयो, चिनबाट त सुरुवातीदेखि छँदैछ।
फेरि एउटा कुरा तपाईँ बुझ्नुहोस् कि पहिला के थियो भनेपछि विश्वको महाशक्ति एउटा मात्रै थियो होइन। इरान वार र त्योभन्दा पहिलाको यो एक पोइन्टमा तपाईँले हेर्नुभयो भने अहिले मल्टिपोलर भएको छ कि होइन, मल्टिपोलर भएको छ, अहिले मल्टिपोलर भएको छ। मल्टिपोलरमा भएकोले अमेरिकाको जुन हेजेमनी थियो पहिला त्यो नभए तापनि अहिले पनि उसको केही न केही शक्ति त बाँकी छ नि त होइन। र तपाईँको लागि सबभन्दा महत्त्वपूर्ण भनेको छिमेकी नै हुन्छ कि। र भारत भनेको म त पहिलादेखि भन्दै आएको थिएँ नि त, बालेनले भनेका थिए 2 वर्षमा कहीँ पनि जाँदैन काम गर्छु भन्नुभएको थियो नि। मेरो डे वानदेखि भनाइ के भनेपछि तुरन्तै उहाँ जानुपर्छ इन्डिया, तुरन्तै जानुपर्छ चिन। र चिनका हाम्रो परराष्ट्र मन्त्रीसँग भेट्दाखेरि वाङीले के भने भन्नुहोस् त, टाढाको ठाउँभन्दा टाढाको देशभन्दा पनि छिमेकको चाहिँ महत्त्वपूर्ण हुन्छ उनले भने नि। तर हाम्रो परराष्ट्र मन्त्रीले एउटा गल्ती के गर्यो भनेपछि त्यो मिटिङमा भन्दा पनि व्यक्तिगत तहमा भनेका कुरा हुन् कि, उहाँले संसदमा आएर भनिदिनु भयो कि, त्यो भनिदिनुहुन्न। किनकि यही सम्बन्धी इस्युमा तपाईँले अहिले हेऱ्यो भने क्यानाडाको प्रधानमन्त्रीले चिन गएको बेला यस्तै व्यक्तिगत तौरमा भनेको कुरा उनले मिडियामा भन्दाखेरि क्यानाडियन मिडियाले त समात्यो घाँटी उनको, उनलाई जवाब दिँदा दिँदा 12 बजिरहेको छ कि। त्यसले गर्दाखेरि चिनले सम्झाइरहेछ हामीहरू पहिला एकअर्काले चाहिने हामीहरू है सम्झाइरहेको छ उसले के, उसले हामी नजिकका छिमेकीहरू हौँ, भोलि दिन केही पऱ्यो भने पनि हामीहरू नै हो।
हामी नजिकको छिमेकी हौँ हो
किनकि तपाईँ हेर्नुहोस् त, अस्ति योभन्दा पहिला भुइँचालो आउँदाखेरि सबभन्दा पहिला हेलिकप्टर कहाँबाट आयो?
भनेको सरकारले नजिकको छिमेकीलाई चिडाएर अलि परको मान्छेलाई आफ्नो बनाउने कुरा सही, त्यो सकारात्मक हुन सक्दैन भन्ने।
चिडाउनु हुँदैन, होइन, ब्यालेन्स मिलाउनु पर्छ। फेरि त्यो अमेरिकाले तपाईँले धकेल्न सक्नुहुन्न। एउटा चिज तपाईँ बुझ्नुहोस्, होइन मैले तपाईँ एउटा कुरा प्रश्न के बुझ्नुहोस् भनेपछि दुईवटा यी सीमा जोडेका छिमेकी हुन्।
होइन, धकेल्नु भनेको होइन, तर
अमेरिका पनि हाम्रो तपाईँको सीमा नजोडेको छिमेकी हो है। फेरि अमेरिका पनि हामीलाई त्यति महत्त्वपूर्ण छ है फेरि, किनकि पहिलादेखिकै हेर्नु भने जुन किसिमको नेपालमा अमेरिकाको इङ्गेजमेन्ट छ, ठुलो इङ्गेजमेन्ट छ कि अमेरिकाको, ऊ पनि नेपालमा इङ्गेज भएको र नेपाललाई विकासमा होला उसमा होला टाढा भए तापनि नजिकको छिमेकी हो कि। त्यसले गर्दाखेरि सबै राष्ट्रको बिचमा ब्यालेन्स मिलाउनु पर्छ, मिलाउनु जरुरी छ कि।
सन्तुलन मिलाउन सक्नु पर्यो, भूराजनीतिक सन्तुलन मिलाउन सक्नु पर्यो।
युनिपोलर भएको छ भन्दैमा अहिले चिन बलियो भन्दै छ भन्दै
हाम्रो परराष्ट्र नीति नै असंलग्न परराष्ट्र नीति छ,
होइन। यो त्यसको इक्जाम्पल त तपाईँ हेर्नुहोस् न, यो अस्ति जुन मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ नि, जुन किसिमको हाम्रो परराष्ट्र मन्त्रीले वाङीले साइड यो सँगै हिँड्दाखेरि गरेको कुरा संसदमा आएर भन्नु पाइन्छ भन्नुहोस् त, संसदमा आएर भनिदिने भन्नुहोस् त, त्यो मेच्योरिटी त चाहियो नि त होइन।
त्यही त हो, अनौपचारिक रूपमा भएको कुराकानी।
त्यसले गर्दाखेरि के छ भनेपछि चिन बलियो छ भन्दैमा उसलाई लात हान्ने, या भारत बलियो छ भने चिनलाई लात हान्ने, त्यो गर्नु
उहाँले त एकदमै नजिकको सम्झेर हामी नजिकको हौँ त्यस कारण भन्नुभएको छ होइन, तर उहाँले आएर संसदमै भनिदिनु यो त रेकर्ड हुन्छ, सबैले विश्वले हेर्छ नि त।
हो त। त्यो भन्नु अहिले अमेरिका यो क्यानाडामा गएर हेर्नुहोस् न, क्यानाडामा यही प्रब्लम आइरहेको छ कि अहिले।
अब त्यसले त अमेरिका त चिनसँग रुष्ट हुन्छ या भारत
कहिले हुन्छ नि, अब हामी दुईवटा हो, जस्तै अब
त्यही विषयले गर्दा चीन र के अरे त्यही विषयले चीन र अमेरिकाको सम्बन्धमा टकराव आउन सक्छ।
हो त्यो विचार गर्नुपर्छ कि अब के हुनसक्छ भने चाहिँ भोलि दिन इन्डिया जानु होला, मोदीजीले पनि के भन्नु होला भनिन्छ नि, रिफर्म भनिन्छ नि।
सबभन्दा नजिक त म हुँ भन्लान्।
अब त्यो कुरा त भित्र राख्नुपर्छ कि सबै कुरा पब्लिक गर्नु
हो, सबभन्दा नजिक त हामी हो, हामी चाहिँ मिल्नुपर्छ भन्लान्।
हामी मिल्नुपर्छ है। हाम्रो धर्म पनि एउटै हो, जात पनि एउटै हो, सबै मिल्छ हामीहरूको, खाना पनि मिल्छ, मिल्छ नि खाना पनि, जात मिल्छ, धर्म मिल्छ, खाना मिल्छ, सबै मिल्छ कि हरेक कुरा मिल्छ।
हो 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 हो
आधा नेपाली त्यही छन्, फेरि करिब 60-70 लाख नेपाली त्यही छन्।
हो त।
हाम्रो सुदूरपश्चिममा त आधाभन्दा बढी त्यही छ, आधा सुदूरपश्चिम त्यही छ,
हाम्रो सुदूरपश्चिमको त टोटल्ली भन्नु न परिवारै त्यहीँ बस्छ।
आधा त्यहाँ छ सुदूरपश्चिम।
हाम्रै घरको कुरा गर्ने हो भने पनि हाम्रो त्यहीँ बस्छन् प्राय परिवारहरू नै।
हो त, आधा सुदूरपश्चिम त्यही छ कि। मेरो गाउँको कुरा गर्नु भने मेरो गाउँको जति पनि मेलहरू छन् सबै पारिपट्टि छन्, अझ फिमेल पनि पारी जान थाल्यो कि, परिवारै लाग्न थाल्यो अब त।
ओके डिआई साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद, हस्।